गोरामोमोलाई राजनैतिक झट्का, पार्टी त्यागी शीर्षस्थ नेतृत्व छिरिङ दाहाल गोर्खा जनमुक्ति मोर्चामा सामेल। बसी बियालोकै 132औं प्रकरण आज सम्पन्न। कार्यक्रमबीच कथाकार शमशेर अलीको कथा सोलजाति गोर्खा मोल्टो बिहोनोको विमोचन। अनि जलवायु परिवर्तनको कारण यस वर्ष 50% पनि वर्षा नभएको जानकारी। सरकारले दार्जिलिङ पहाडी क्षेत्रलाई पनि खडेरी क्षेत्र घोषणा गर्नुपर्ने माग।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकी सक्रिय सदस्य छिरिङ दाहाल हिजो मोर्चामा सामेल भएकी छन् भने गोजमुमो अध्यक्ष विमल गुरुङले उनलाई दलमा स्वागत जनाउँदै झण्डा प्रदान गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नारी एकाइ गोर्खा राष्ट्रिय नारी मोर्चा तराई क्षेत्रका मुख्य संयोजिका एवं गोरामोमो केन्द्रीय सदस्य छिरिङ दाहाल लगायत तराई क्षेत्रका 30 घर गोरामोमो समर्थक आफ्नो पार्टी छोडी गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। गोरामोमो पार्टी छोडी गोजमुमो पार्टीमा सामेल हुने छिरिङ दाहाल अनि 30 घर गोरामोमो समर्थकहरू सिंहमारी पातलीबासमा स्थित गोजमुमो पार्टी कार्यालयमा पुगी गोजमुमो अध्यक्ष विमल गुरुङसित भेट गरे भने उनलाई आफ्नो पार्टीमा स्वागत जनाउँदै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पार्टीको झण्डा प्रदान गरेका छन्। यसरी गोरामोमो पार्टीका केन्द्रीय सदस्य एवं गोरानामो तराई क्षेत्रका मुख्य संयोजिका गोजमुमोमा सामेल भएपछि दार्जिलिङ पहाडदेखि समतल क्षेत्रसम्म यसबारे व्यापक चर्चा परिचर्चा फैलिएको थियो। यसबारे बोल्दै गोजमुमो अध्यक्ष विमल गुरुङले बताए अनुसार गोर्खाल्यान्ड माग्नेहरू एक भएर अघि आउनु पर्ने, एक भएर काम गर्नुपर्ने, साथै गोर्खा जाति विभाजन हुनु नहुने बताएका छन्। यसरी नै गोर्खाल्यान्ड विरोध गर्ने पक्षहरू एक छन् तर गोर्खाल्यान्ड माग्नेहरू एक छैनन् भनी बताउँदै गोर्खाल्यान्ड पन्थी राजनैतिक दलहरू, मानिसहरू, नेतृत्वहरू किन एक हुन सक्दैनन् भनी सबै एक भएर एकताको परिचय दिनुपर्ने उनले बताएका छन्।
बङ्गालमा रहेको कतिवटा पोलिटिकल पार्टीहरूले गोर्खाल्यान्डको विरोधमा उहाँहरू एकीकरण हुन्छ भने आज हाम्रो गोर्खाल्यान्डको पक्षमा हामी किन एकीकरण भएर काम गर्न सक्दैनौँ? हामीले उहाँलाई एउटा आज बोलाएर उहाँलाई फुटहिल्सको चिफ कोअर्डिनेटर, त्यो एरियाको चिफ कोअर्डिनेटरको रूपमा हामीले उहाँलाई दायित्व दिएका छौँ।
आगामी विधानसभा चुनावमा भाजपासित गठबन्धन गरेर गोजमुमो, केपीपी, आदिवासी विकास परिषद, झारखण्ड मुक्ति मोर्चा आदिले चुनाव लड्ने भएको छ।
आगामी विधानसभा चुनावमा भाजपासित गठबन्धन गरेर गोजमुमो, केपीपी, आदिवासी विकास परिषद, झारखण्ड मुक्ति मोर्चा, लोक जनशक्ति पार्टी अनि प्रोग्रेसिभ पिपल्स पार्टीले चुनाव लड्ने भएको छ। सिलगढी कर्पोरेसन अनि सिलगढी महकुमा परिषदको चुनावलाई ध्यानमा राखेर भाजपाको आह्वानमा शुक्रबार उत्तरायणको एउटा होटलमा एनडीए गठबन्धनको एउटा बैठक सम्पन्न भएको थियो। भाजपाका राज्य सभापति राहुल सिन्हाको सभापतित्वमा सम्पन्न उक्त बैठकमा गोजमुमो सचिव रोशन गिरी, भाजपाका राज्य साधारण सचिव विश्वप्रिय राय चौधरी, केपीपीका अभिजित राय प्रमुख रूपमा उपस्थित रहेका थिए। बैठकपछि भाजपाका राज्य सभापति राहुल सिन्हाले बताए अनुसार 2016 सालसम्म जति पनि चुनाव हुनेछन् ती सबैमा राज्यको वर्तमान जनविरोधी सरकारलाई सत्ताच्युत पार्नको निमित्त यी दलहरूले गठबन्धनको धर्मलाई कायम राख्दै उम्मेद्वार खडा गर्नेछ।
আগামী সমস্ত লড়াই আমরা একসাথে লড়ার সিদ্ধান্ত গ্রহণ করেছি।
यसरी नै गोर्खा जनमुक्ति मोर्चाका साधारण सचिव रोशन गिरीले बताए अनुसार 2016 सालसम्म प्रत्येक चुनाव संयुक्त रूपमा लड्नेछौँ। बीचबीचमा एनडीए गठबन्धनको बैठक गरिनेछ। यो गठबन्धनको वार्ता दलको तल्लो श्रेणीसम्म पुर्याउनेछौँ। तृणमूल कांग्रेस, सीपीएम अनि कंग्रेस विरुद्ध गठबन्धनले उम्मेद्वार दिनेछ।
चुनाव में लड़ेंगे। अभी महकुमा परिषद, फिर म्युनिसिपालिटी कॉर्पोरेशन का, सिलगढी म्युनिसिपालिटी कॉर्पोरेशन का है, तो फिर आने वाला दिन 2016 में असेंबली इलेक्शन का भी है। तो आज का सिद्धांत यही हुआ है कि बीजेपी, गोर्खा जनमुक्ति मोर्चा, केपीपी, झारखंड मुक्ति मोर्चा, आदिवासी विकास परिषद, लोक जनशक्ति पार्टी और पीपीपी, ये सब हम एकजुट होके लड़ेंगे और आने वाला दिन में फिर मीटिंग करके स्ट्रेटेजी कैसा होगा, किस तरीका से लड़ेंगे, वो हम लोग उस टाइम।
बसी बियालोको 132औं प्रकरणको अवसरमा आज कथाकार शमशेर अलीको कथा संग्रह सोल्दती गोर्खा मोल्तो ब्योनीको विमोचन गरिएको छ।
आज मासिक साहित्यिक विचार मञ्च बसी बियालोको 132औं प्रकरण कालेबुङको रामकृष्ण रंगमञ्चमा सम्पन्न भएको छ। 132औं प्रकरणमा कथाकार शमशेर अलीको कथा सोल्दाती गोर्खा मोल्तो बियोनको विमोचन गरिएको छ। कार्यक्रममा साहित्यकार, कलाकार, संगीतकार आदि क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अवधि 4 जना स्रष्टाहरूलाई सम्मान गरिने कार्यक्रम पनि सम्पन्न भएको छ, जसमा संगीत क्षेत्रबाट वर्णमालाका प्रमुख देवाशिष मोथे, डकुमेन्ट्री फिल्म निर्माण क्षेत्रबाट अनमोल गुरुङ, लेखन क्षेत्रबाट सरिता समदर्शी र मूर्तिकार अमीर सुन्दासलाई सम्मान जनाइएको छ। कार्यक्रम अवधि नाट्यभूषण सीके श्रेष्ठ अनि साहित्यकार सुधीर छेत्रीले समसामयिक दार्जिलिङे साहित्यमाथि वार्ता पेश गरेका थिए। संगीत क्षेत्रमा धेरै योगदान दिनुभएका वरिष्ठ संगीतकार मधुसूदन लामालाई पनि कार्यक्रममा विशेष अभिनन्दन जनाइएको छ। आज विमोचन भएको शमशेर अलीको कथा सोल्दाती गोर्खा मोल्तो बियोनो स्थानीय एक ब्रिटिस गोर्खाका सैनिक खड्गबहादुर लिम्बूको अनुभवमाथि आधारित छ। उक्त कथामा दोस्रो विश्वयुद्धमा गोर्खाहरूले दिएको योगदान उल्लेखित रहेको छ। ब्रिटेनको पक्षमा गोर्खाहरूले जर्मनी विरुद्ध इटलीमा लडेको युद्धलाई उक्त कथामा कथाकार शमशेर अलीले उद्धृत गरेका छन्।
कालेबुङ बीएल दीक्षित रोडको एउटा घरबाट धन सम्पत्ति अनि लाइसेन्स प्राप्त हतियार चोरेको आरोपमा आज पुलिसले 3 व्यक्तिहरूलाई पक्राउ गरेको छ।
कालेबुङ सहरको संलग्न क्षेत्रहरूमा चोरीको घटना फेरि दोहोरिन थालेको छ। गत शुक्रबारको दिन लोअर बमबस्ती स्थित गैरी गाउँको एक घरमा चोरी भएको घटना प्रकाशमा आएको थियो भने आज फेरि बीएल दीक्षित रोडको एक घरबाट धन सम्पत्ति अनि लाइसेन्स प्राप्त हतियार चोरी भएको घटना प्रकाशमा आएको छ। पुलिस सूत्रबाट थाहा लागे अनुसार गत केही दिन अघि उक्त घरका परिवारहरू सिलगढी घुम्न गएका थिए। घरमा परिवारको कोही सदस्य नभएको मौका छोपी चोरी गरेको हो। आज बिहान घरका मालिकले पुलिस चौकीमा प्राथमिकी दर्ता गरेपछि पुलिसले प्रणय तामाङ, यसुफ लेप्चा अनि अभिषेक अधिकारी नामक व्यक्तिहरूलाई पक्राउ गरेको छ। पुलिसले उनीहरूबाट चोरी गरेको हतियार, धन सम्पत्ति उद्धार गरेको छ। उनीहरू विरुद्ध भारतीय दण्ड संहिताको धारा 557, 380 मुद्दा दर्ता गरिएको छ।
जापानिज इन्सेफेलाइटिस रोग विषय जानकारी गराउन कालेबुङ नगरपालिकाले विभिन्न ठाउँहरूमा कार्यक्रम गरिरहेको डाक्टर एसडी जिम्बाले बताएका छन्।
जापानिज एन्केफालाइटिस रोगको कारण उत्तर बंगालमा धेरै मानिसहरूको ज्यान गइसकेको छ। राज्य सरकारले यस रोगसँग जुझ्न स्वास्थ्य अभियान नै जारी गरेको छ। सम्पूर्ण स्वास्थ्य केन्द्रहरूमा अलर्ट जारी गरिएको समय कालेबुङ नगरपालिकाले पनि क्षेत्रको आम जनतामा रोग विषय जानकारी गराउने कार्यक्रम गरिरहेको छ। आज नगरपालिकाका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बाले यस रोग विषय जानकारी गराउँदै रोगबाट बाँच्ने उपायहरू बताएका छन्। यस रोग विशेष सुँगुरबाट सर्ने हुनाले सुँगुर पालकहरूले खोरको वरिपरि सफा राख्न पर्ने बताइएको छ। सुँगुरबाट मच्छरद्वारा यो रोग मानिसहरूमा सर्ने हुनाले मच्छरबाट बाँच्न आवश्यक रहेको कुरा उनले बताएका छन्।
र यो जुन चाहिँ जापानिज एन्केफालाइटिस एउटा भाइरसले गर्दा हुन्छ र यो भाइरस जुन चाहिँ छ यो भाइरस चाहिँ सुँगुरमा बस्छ र सुँगुर चाहिँ यो भाइरसको रिजर्भयर भन्छ। सुँगुरमा चाहिँ कुनै पनि लक्षणहरू यो भाइरसको देखा पर्दैन। यो भाइरस सुँगुरमा एउटा रिजर्भयर भएर बस्छ, तर अब सुँगुरबाट चाहिँ मच्छरले यो बिमारी मान्छेमा लिएर जान्छ, ट्रान्समिट गराउँछ। यसको लागि विशेष गरी अब के चाहिँ अब हामीले अपनाउनु पर्ने हो रोकथामको लागि भनेर है, एक नम्बर त अब सुँगुरहरू जुन चाहिँ हामीले पालेको छौँ, सुँगुरको खोरहरू टाढो हुनु पर्यो। घरको नजिकमा सुँगुरको खोर हुनु भएन, 100 मिटरको अन्तर टाढोमा राख्नु पर्यो सुँगुरको खोरहरू। नजिकमै छ भने सुँगुरको खोरहरू एकदमै सफा राख्नु पर्यो, त्यो पानी जमिनु भएन, जसले गर्दाखेरि त्यहाँ मच्छर हुनसक्छ। विशेष गरी हामीले अब घर वरिपरिको नाला, सुँगुर खोरहरू त्यो सबै सफा राख्नु एकदमै जरुरी छ। साथै नगरपालिकाको जुन चाहिँ 5वटा स्वास्थ्य केन्द्रहरू छ त्यहाँनिर पनि ज्वरो लिए सम्बन्धित लिएर कसैलाई ज्वरो आयो, एकदमै बेसी ज्वरो आयो, दुई दिन जस्तो ज्वरोको दबाई खाँदाखेरि ज्वरो ठिक भएन भने यो तुरन्तै यो ज्वरोको पनि त्यो ज्वरोको जुन चाहिँ फिभर क्लिनिकहरू खोलिएको छ त्यो फिभर क्लिनिकमा गएर डाक्टरको सल्लाह लिनु एकदमै जरुरी छ।
इन्फेक्टेड सुँगुरको मासु खाँदाखेरि चाहिँ यो रोग सर्छ सर्दैन?
यो इन्फेक्टेड सुँगुरको मासुबाट चाहिँ कहिले पनि यो रोग सर्न सक्दैन, किनभने यो भाइरसलाई सार्नुको लागि एउटा क्यारियर चाहिन्छ। त्यो क्यारियर चाहिँ क्युलेक्स भन्ने एउटा मच्छर हो है, र क्युलेक्स बिस्नोई भन्ने जुन चाहिँ स्पिसिसको मच्छर हुन्छ त्यसले मात्रै चाहिँ यसलाई यो भाइरसलाई सार्न सक्छ।
कृषक कल्याण संगठनको आयोजनामा आज कृषकहरूलाई लिएर जलवायु परिवर्तन विषय एक सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
जलवायु परिवर्तन र कृषि क्षेत्रमा यसको प्रभाव विषय कृषक कल्याण संगठन र सेभ the हिल्सको संयुक्त प्रयासमा आज सचेतना कार्यक्रम यहाँको कृषक कल्याण संगठनको कार्यालयमा सम्पन्न भएको छ। जलवायु परिवर्तनको कारण यस वर्ष क्षेत्रमा 50% पनि वर्षा नभएको बताइएको छ। यसको नकारात्मक प्रभाव उत्पादन क्षेत्रमा पर्ने कुरामा संगठन चिन्तित रहेको छ। यस्तो स्थितिमा सरकारले खडेरी क्षेत्रको रूपमा यस क्षेत्रलाई घोषणा गरी क्षेत्रका कृषकहरूलाई मद्दत गर्न आर्थिक सहायता दिनपर्ने माग पनि उठेको छ। कार्यक्रममा स्रोत व्यक्तिहरूको रूपमा सेभ the हिल्सका प्रमुख प्रफुल्ल राव उपस्थित रहेका थिए। संगठनको तर्फबाट कृषकहरूलाई वर्षाको नापजोख गर्न मेसिन पनि प्रदान गरेको छ।
115 वर्ष पुरानो जङ्गपाना कमान हाल बन्द भएको कारण बगानका चिया श्रमिकहरूको भविष्य अनिश्चित बनेको छ।
खरसाङ महकुमाको महानदी तीनधारे समष्टि अन्तर्गत पर्ने प्राय 115 वर्ष पुरानो जङ्गपाना चिया कमान हाल बन्द बनेको छ। विश्वको उत्कृष्ट चिया उत्पादन गर्ने कमानहरूमध्ये एउटा जङ्गपाना चिया कमानका अधिकारीहरूलाई कमानकै केही श्रमिकहरूबाट खतरा रहेको जनाउँदै कमान कृतपक्षले बिहिबार वर्क सस्पेन्सनको नोटिस टाँसेर कमान अनिश्चितकालको निम्ति बन्द गरेको थियो। कमान बन्द भएको दोस्रो दिन हिजो शुक्रबार चिया कमान खोलाउनका निम्ति कमान कृतपक्ष र श्रमिक युनियनहरूबाट कुनै पहल भएन। मालिक पक्षले आरोप लगाए अनुसार एकजना कर्मचारी नियुक्तिलाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा समर्थित श्रमिक संगठनले बाहिरका प्रभावशाली व्यक्तिहरू मार्फत गत केही दिनदेखि अधिकारीहरूलाई धम्की दिने अनि कमान कृतपक्षमाथि दबाव बनाउने प्रयास गरिरहेको बताएका छन्। यसै क्रममा मोर्चाका चिया श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले धम्की दिएको आरोप अस्वीकार गर्दै बाहिरबाट एक व्यक्तिलाई कमानमा काममा नियुक्ति दिएकोमा मात्र प्रतिवाद जनाइएको हो भनी बताएका छन्। चिया कमान अचानक किन बन्द भयो? सूत्रहरूले बताए अनुसार कमान कृत यो परेन ल चिया कमान चिया कमान मालिक संगठनको एउटा समूहले भने अनुसार मोर्चा प्रभावित संगठनका सदस्य नरहेर कसैलाई काममा राख्न नपाइने फतवा अगावै जारी गरिएको थियो। मोर्चाको यस्तो फतवाले कमान मालिकहरू उद्विग्न बनेका थिए। जङ्गपाना चिया कमान कृत पक्षले आरोप लाए अनुसार गत केही दिनदेखि स्थानीय कर्मचारी युनियनका केही सदस्यहरूले कमानमा विशृङ्खला सृष्टि गर्दै आइरहेका थिए अनि केही व्यक्तिले व्यक्तिगत स्वार्थको निम्ति कृतपक्ष विरुद्ध प्रचार गरिरहेका थिए। यस्तै झमेलाले गर्दा गत 18 अनि 19 जुलाई कमानमा कामसम्म ठप्प रह्यो। समस्या समाधान गर्न पहल गरिए पनि युनियनले कुनै महत्व नदिएको कृतपक्षको आरोप छ। यसै क्रममा मोर्चा चिया श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट झट्टै कमान खोलिनुपर्ने प्रशासनलाई आह्वान गरिएको छ।
विभिन्न पक्ष का ऑफिस में हम यूनियन तरफ से इस बगान के अभी स्ट्राइक है उसके बारे में पत्राचार किया है। अभी एलसी से हम लोगों को 4 तारीख मीटिंग में बुलाया है, उस मीटिंग में हम लोग जाएंगे। आशा करते हैं कि हम उस मीटिंग में मिल जाए और बगान खुल जाए, यही चाहते हैं हम।
विष्णु फिल्म प्राइभेट लिमिटेडद्वारा तयार पारिएको नेपाली कथा चलचित्र फन्दा the risky love स्टोरीको आज अलगढामा शुभ मुहूर्त गरी छायाङ्कन सुरु गरिएको छ।
विष्णु फिल्म प्राइभेट लिमिटेडद्वारा तयार पारिएको नेपाली कथा चलचित्र फन्दा the risky love story को आज अलगढाको छुङकिङ गेस्ट हाउसमा शुभ मुहूर्त गरी छायाङ्कन सुरु गरिएको छ, जसमा नायक राजु शाही, नायिका सुराबिना कार्की रहेका छन् भने खलनायकका रूपमा ध्रुव श्रेष्ठ अनि मुकुन्द श्रेष्ठ रहेका छन्। निर्माता सुजन श्रेष्ठ अनि राधिका श्रेष्ठद्वारा निर्मित उक्त चलचित्रमा छायाङ्कन कुमार बखाती अनि संगीत महेश खड्काले दिएका छन्। उक्त चलचित्र खण्ड 1 अनि खण्ड 2 भित्र छायाङ्कन गरिने भएको छ, जहाँ आज अलगढाको छुङकिन गेस्ट हाउसमा ननिता गौतमको बाहुलीबाट नरिवल फुटाई अमर रसाइलीको बाहुलीबाट फिल्मको छायाङ्कन सुरु गरिएको छ।